उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै आधी बेरी सँग लड्दै खोला नाला सागर तर्दै दुःख पीर बिर्साँदै म आएँ, परदेशबाट फर्की आएँ, आफ्नै गाउँ फर्की आएँ।
किरण कहाँ जन्मिया?
किरण भाइ यहीँ हाम्रै क्याम्पमै जन्मेका। मलाई यति खुसी लागेको छ, मेरो भाइ आयो भनेर मलाई कति खुसी लागेको छ, मेरो छाती कति धेरै गर्व भएको छु। मैले खाना खाएर धन्ना छोडेर आएको छु।
राष्ट्र र राष्ट्रियतालाई उच्च शिरमा राखेर एउटा गीतको माध्यमबाट, स्वरको माध्यमबाट जुन प्रकारले उहाँले आफूलाई एउटा जुन स्थानमा, जुन उचाइमा उभ्याउन सफल हुनुभएको छ, यो असाध्यै नै खुसीको कुरा हो। म धेरै धेरै सम्मान गर्न चाहन्छु।
असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै धरर। पानी परिरहेको माहौल भएर यो गीतको याद आयो मलाई।
सेवारो चिन्नु भयो नि, ज्यानलाई सन्चै छ?
सन्चै छ त, तर चिन्न सकिनँ।
अहिले कति वर्षकी हुनुभयो?
म त 88।
80 र 8 88।
इन्ट्रा फाउन्डेसनको तर्फबाट मासिक रूपमा 5-5 हजार आउँछ है त।
अब बाँचन्जेली आउँछ है त आमा।
धन्यवाद।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर पिपलो छोडेर पिपलो।
हिमालय टेलिभिजन इन्द्रेणी.com युट्युब मार्फत संसारभरिबाट कार्यक्रम इन्द्रेणी हेर्नुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी कहिले स्टुडियोबाट त कहिले बस्ती बस्तीबाट। यसपटकको यात्रा फेरि प्रदेश नम्बर 1 पूर्वाञ्चलको यात्रा छ र the voice of नेपालमा सिजन 3 को प्रथम विजेता किरण गजमेर र यहाँ सञ्चारकर्मी साथीका साथमा दीपक घिमिरे अनि कार्यक्रम सञ्चालक म कृष्ण कणेल। आज फेरि पूर्वाञ्चलको यात्रामा छौँ। यो एयरपोर्टबाट जहाजमा चढ्नको लागि लगिएको यो गाडीबाट हामी कार्यक्रम इन्द्रेणी उद्घाटन गरेका छौँ। किरणजी, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
कति महिना पछाडि तपाईँ झापा जाँदै हुनुहुन्छ?
4-5 महिना भयो। म सुरुमा नेपाल आउने बित्तिकै म जन्मेको भूमिलाई टेकेको थिएँ। अब फेरि पनि यो एउटा जुन सफलता भनौँ या जुन यो उपलब्धि पाएपछि फेरि गएर त्यो माटोलाई एकचोटि भेटौँ, माटोसँग खेलौँ भन्ने लागेर।
एकचोटि तपाईँ नेपालमा आएर यति धेरै बस्नुभयो, विश्वमै सर्वाधिक नेपालीहरूको माया र मन पाउनुभयो।
हजुर।
यो उकाली ओह्राली सम्झेर उकाली ओह्राली गर्दै भन्ने गीतको एक टुक्का दिनुहोस्।
उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै आधी बेरी सँग लड्दै खोला नाला सागर तर्दै दुःख पीर बिर्साँदै म आएँ, परदेशबाट फर्की आएँ, आफ्नै गाउँ फर्की आएँ, नयाँ नयाँ सपना ल्याएँ। Thank you so much.
दर्शकवृन्द, किरण गजमेर अहिले विश्वभरि रहेका नेपाली भाषीको मुटुको धड्कन हुनुहुन्छ। आज किरण गजमेर जन्मेको ठाउँ, दुःख पाएको ठाउँ, सङ्घर्ष गरेको ठाउँ, त्यतातर्फ हामी उहाँको यात्रामा छौँ। इन्ट्रा फाउन्डेसन दिल्ली अधिकारी रुद्रबानिया लगायत दिलीप राजमाझी लगायत सबैलाई मिस गरिरहेका छौँ।
मम ड्याडको नाम हो। हामीलाई माया गर्नुहुने श्रोता दर्शकसँग भेट्नेछौँ, आफन्तहरूसँग भेट्नेछौँ। एकदम खुसी छु, एक्साइटेड छु।
हेर्नुहोस् त काठमाडौँ कस्तो छ माथिबाट हेर्दा।
एकदमै रमाइलो, आफ्नो ठाउँ आफ्नो गाउँ जताबाट हेर्दा पनि रमाइलो लाग्छ होइन, माथिबाट त अझ धेरै राम्रो।
आज संजोगले किरण र कृष्ण कणेल दुई भाइ एउटै सिटमा बसेर जहाजको पूर्व यात्रा गर्दैछ।
हजुर, मेरो यो अहोभाग्य, भाग्यमानी ठानेको छु।
दर्शकवृन्द, हामी काठमाडौँको विमानस्थलबाट उडिसकेका छौँ। अव्यवस्थित भए पनि हाम्रो सहर कति राम्रो लाग्दछ। जनकपुर धाम, जनकपुर विमानस्थलमा अवतरण भएको छ।
महिला तथा सज्जनवृन्द, हामी जनकपुर विमानस्थलमा अवतरण गरेका छौँ। बाहिरको तापक्रम 29 डिग्री सेल्सियस छ। सिटको पेटी बाँध्ने सङ्केतबत्ती ननिभेसम्म र
11:24 मिनटमा जनकपुर विमानस्थलमा अवतरण भएको छ बुद्ध एयरको विमान।
महिला तथा सज्जनवृन्द, हामी विराटनगर विमानस्थलमा अवतरण गरेका छौँ। बाहिरको तापक्रम 27 डिग्री सेल्सियस छ।
दर्शकवृन्द, यतिखेर हामी विराटनगर एयरपोर्टमा आइसकेका छौँ। भोइस अफ नेपालका सिजन 3 का विजेता हाम्रो किरण गजमेर भाइलाई सम्मान गर्नको लागि इन्ट्रा फाउन्डेसनका रुद्र बानिया, त्यसै गरी हाम्रो सुरेन, त्यसै गरी राम बानिया लगायतको टिम आउनुभएको छ। निकै यो माटोबाट गएपछि यही माटोमा खुसी लिएर फर्किनुभएका किरण गजमेर, साँच्चै आज उहाँसँग खुसीको सीमा नै छैन। तपाईँ के भन्नुहुन्छ किरणजी यतिखेर?
आशीर्वाद माया दिएर यो जुन the voice of Nepal season 3 को उपाधि मेरो भागमा पार्नुभएको छ। हिजो एउटा दुःखको साथ छोडेर गएको जन्मिएको ठाउँलाई आज यो खुसी, आज मैले त्यो ट्रफी उचाल्दै गर्दाखेरि चाहिँ नेपालको नागरिक भएको फिल भएको थियो। सो अब त्यो खुसियाली बाँड्नलाई, त्यो जन्मिएको त्यो खेले हुर्केको धुलो माटोलाई फेरि एकचोटि गएर छोएर त्यो माटोको आशीर्वाद लिन एकदमै एक्साइटेड छु, एकदमै आतुर छु। र यहाँहरू पनि हामीसँगै आइदिनु भएको छ। सम्पूर्ण यो स्वागत।
किरण भाइ, विराटनगरमा तपाईँ पहिला कहिले आउनुभएको थियो?
हजुर,
सानो छँदा सबभन्दा पहिला
म विराटनगर त म आएकै थिएन, म फर्स्ट टाइम नै भनौँ।
फर्स्टचोटि है।
तर अस्ति यो भोइसकै जर्नी हुँदाखेरि ब्लाइन्ड अडिसन पछि चाहिँ एकचोटि यही विराटनगरको एयरपोर्टमा आएको थिएँ। योसँग दुईचोटि भयो।
अघिल्लोचोटि र अहिले आउँदामा धेरै आकाश पाताल फरक हुँदो रहेछ होइन?
धेरै नै, धेरै नै आकाश पातालकै फरक छ। अघिल्लोचोटि आउँदाखेरिको भन्दा धेरै फरक छ योपालि।
हेर्नुहोस् त, यस्तो छ, पानी परिराखेको छ, यो गर्मी ठाउँ शीतल छ। आज किरणलाई यहाँ सम्मान गर्दै हुनुहुन्छ आफ्नो जन्मथलोमा सबै भुटनेज क्याम्पहरू लगायत प्रदेश नम्बर 1 का मुख्यमन्त्रीले समेत।
हजुर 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 हजुर।
तपाईँलाई यतिखेर कुनै गीतको याद आएको छ? यस्तो बर्खा लाग्दा, कुहिरो लाग्दा, पानी झमझम पर्दा कुन गीतको याद आउँछ?
यो माहौलमा चाहिँ असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै धरर, नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा। यो पानी परिरहेको माहौल भएर यो गीतको याद आयो मलाई।
एकातिर पानी आउँदैछ, एकातिर फोन आउँदैछ, एकातिर झन् झन् माया आउँदैछ होइन? तपाईँलाई कुन जेनेरेसनले बढी फोन गर्नुभएको छ यो ताज लिएपछि?
मलाई लाग्छ मेरो समकालीन, मेरो उमेरको होइन, म पछिको साना साना भाइ बहिना अनि देखि लगेर अधवैँसे एउटा त्यो छ नि जुन 30देखि 40 50 हुँदै वृद्ध अवस्थाका आमा बुवा मातापिता दाजुभाइ सबैले मलाई उत्तिकै माया दिनुभएको छ। अस्ति इन्द्रेणी पनि गएँ म होइन, त्यहाँ जाँदाखेरि पनि त्यहाँका एकदमै आदरणीय दिग्गज कलाकारहरूबाट पनि उत्तिकै माया पाएँ, उत्तिकै सपोर्ट पाएँ। त्यो हिसाबले म एकदमै भाग्यमानी चाहिँ छु। मेरो आमा बुवाको आशीर्वाद मलाई धेरै छ, सरस्वती माताको कृपा धेरै छ जस्तो लाग्छ। यही जेनेरेसन, यही एज ग्रुप भन्ने चाहिँ छैन जस्तो लाग्छ।
सबै जेनेरेसनबाट उत्तिकै माया छ होइन?
सबै एकदमै
यतिखेर तपाईँ तारा शिरीषहरूलाई मिस गरिराख्नु भएको हो।
एकदमै मिस हुन्छ नि। अब
तारा शिरीषले गाएको सबभन्दा मन परेको तपाईँलाई गीत कुन हो? त्यत्रो तपाईँहरू कम्पिटिसनमा हुनुहुन्थ्यो।
उहाँले जुन त्यो सालै जो गाउनुभएको थियो त्यो चाहिँ मलाई एकदमै एउटा त्यो लोक मौलिक एउटा त्यो ट्युन होइन, त्यो फोल्क ट्युन भएर पनि होला मलाई एकदमै मन परेको। जहिले पनि या तारा शिरीष भन्ने बित्तिकै त्यो प्रस्तुति याद आउँछ मलाई। यो गीत चाहिँ मेरो आदरणीय करणराज कार्कीज्यूको सङ्गीतमा र लेखु सयात्रीज्यूको शब्दमा मेचु दिमाल र मैले गाएको गीत हो। आहा आहा आहा, भिरैमा फुल्ने त्यो सुनखरी साले जो भिरैमा ओइलियो। आहा भिरैमा ओइलियो, टपक्कै टिपी मायाको शिरमा सालै जो लगाइदिने मन थियो। दिलमै लाग्यो नजरको गोली, बस्यो माया नबोली नबोली, हाँ बस्यो माया नबोली नबोली, हाँ बस्यो माया नबोली नबोली।
नबोली नबोली तपाईँलाई देउडा गीत सिक्न मन लागेको छ कि नै?
छ कर्णालीको भाका एकदमै धेरै त्योप्रति मोह, त्योप्रति माया एकदमै छ। म चाँडै नै सिकेर
पक्कै पनि इन्द्रेणीमा आएर बसेर 3 दिन बसेर तपाईँ देउडा सिकेर 5वटा देउडा गीत गाउनुपर्छ है त।
हजुर स्योर, हजुरले मलाई यो मौका दिनुभयो भने मेरो लागि ठुलो आशीर्वाद हुनेछ र म यसको लागि आतुर छु। कहिले हुन्छ म आउनलाई एकदम तयार छु।
एकदम। दर्शकवृन्द, हामी हिँडिरहेका छौँ, हिँडिराख्दा पनि कार्यक्रम इन्द्रेणी रात दिन निरन्तर यात्रामा हुन्छ। फेरि त्यहाँ जाँदा भिड हुन्छ, उहाँसँग सुख दुःखको कुरा गर्न पाइला, सँगै बस्या बेला हामी कुराकानी गर्दै हिँडिरहेका छौँ। सुख दुःखको साथी हो इन्द्रेणी। महलदेखि झुपडीसम्म, मेचीदेखि महाकाली मात्र होइन, विश्वभरिका कुना कुनामा रहेका नेपाली भाषी र संसारका मानव जातिको लागि एउटा मानव तीर्थस्थल हो।
हो
र भर्खरको यङ जेनेरेसनमा यो युवा अवस्थामा जुन मानवताको एउटा अमिट छाप बसेको छ किरण गजमेरसँग, त्यसैले हो उहाँले 25 लाख पुरस्कार पाउँदा 2टा एम्बुलेन्स किनेर दिएर 1000 रुपियाँ मेरी आमाको सम्झनाको लागि।
हजुर,
किनभने आमालाई त अहिले आफूहरूले पाल्न सकिन्छ, अब नाम चल्यो, केही कमाइ होला, तर यहाँका तमाम आमाहरू अस्वस्थ अवस्थामा रहँदा घरमै छटपटीमा बस्नुपर्छ भनेर उहाँले एम्बुलेन्स दिनुभएको होइन।
हो एकदमै।
तपाईँलाई यो जीवन के जस्तो लाग्छ?
जीवन एउटा भोगाई हो, त्यो भोगाईमा कहिले सुख, कहिले दुःख, कहिले उतार, कहिले चढाव। सो दुःखमा सम्हालिँदै सुखमा नमातिकन जीवनलाई सहज रूपमा बाँच्नुपर्छ जस्तो लाग्छ।
मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आएका छौँ। आज किरणजी लगायत यो टिमलाई मुख्यमन्त्री शेरधन राईले सम्मान गर्ने कार्यक्रम रहेको छ। दर्शकवृन्द, यतिखेर हामी प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईको कार्यकक्षमा छौँ। The voice of Nepal season 3 का प्रमुख विजेता किरण गजमेरलाई सम्मान गर्ने यो कार्यक्रम छ र इन्ट्रा फाउन्डेसनको नेतृत्वमा सम्पूर्ण टोली यहाँ आएको छ। मुख्यमन्त्रीज्यूले यो एउटा प्रतिभालाई यो सम्मान दिनुभएको छ, त्यसका लागि यहाँलाई र यहाँको सिङ्गो प्रदेश नम्बर 1 को टिमलाई धेरै धेरै धन्यवाद छ। रुद्राक्षको माला र खादाले सम्मान गर्नुभएको छ।
The voice of Nepal season 3 को विनर विजेता हाम्रो किरण गजमेर भाइ हाम्रो सामुन्नेमा हुनुहुन्छ। म उहाँलाई सिङ्गो प्रदेश सरकार, सम्पूर्ण प्रदेशवासी दाजुभाइ तथा दिदीबहिनीहरूको तर्फबाट म हार्दिक बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। हामी असाध्यै नै गौरवान्वित छौँ। गर्वले हाम्रो छाती फराकिलो बनेको छ, हाम्रो शिर उच्च बनेको छ। यस प्रदेशबाट अमेरिकामा पुगेर जुन प्रकारले त्यहाँ समय उहाँले बिताउनु भयो, तर आफ्नो माटो, आफ्नो देशको एउटा स्वाभिमानलाई अलिकति पनि नभुलिकन आफ्नो राष्ट्र र राष्ट्रियतालाई उच्च शिरमा राखेर एउटा गीतको माध्यमबाट, स्वरको माध्यमबाट, सङ्गीतको माध्यमबाट जुन प्रकारले उहाँले आफूलाई एउटा जुन स्थानमा, जुन उचाइमा उभ्याउन सफल हुनुभएको छ, यो असाध्यै नै खुसीको कुरा हो। उहाँको प्रतिभा, उहाँको निष्ठा, उहाँको सुझबुझ र उहाँको लगन असाध्यै नै सम्मानयोग्य छ, सराहना योग्य छ। म धेरै धेरै सम्मान गर्न चाहन्छु। आगामी दिनहरू अझ सुखद हुनेछन्, अझ गौरव गर्न लायक हुनेछन्। सिङ्गो देशको प्रतिनिधित्व गर्दै, नेपाली जनताहरूको प्रतिनिधित्व गर्दै यस क्षेत्रबाट उहाँले एउटा आफूलाई असल एउटा प्रतिभाको रूपमा देशको सामुन्नेमा उभ्याउन सक्नुहुनेछ। उहाँले सानो एउटा प्लेटफर्ममा जुन हिसाबले आफ्नो परिचय बनाउन उहाँले सफल हुनुभएको छ, जुन हिसाबले आफूलाई उभ्याउन सफल हुनुभएको छ, आगामी दिनहरूमा अन्य ठुल्ठुला प्लेटफर्महरूको माध्यमबाट आफूलाई अझ निखारपनका साथमा आफूलाई निखार्दै आगामी दिनहरूमा उहाँ अगाडि बढ्न सक्नुहुनेछ। उहाँको साथमा हामी सबै छौँ। हाम्रो स्थापित असाध्यै चर्चित कलाकार, गायक हाम्रो कृष्ण कणेलजी यहाँ हुनुहुन्छ। इन्द्रेणीको माध्यमबाट उहाँले नेपालको परिचयलाई, मौलिक संस्कृतिहरूलाई जगेर्ना गर्दै, त्यसको संरक्षण गर्दै उहाँले हर समय मुलुकलाई र नेपाली जनताहरूलाई एउटा ठुलो एउटा then निरन्तर आफ्नो क्षेत्रको माध्यमबाट उहाँले दिइरहनु भएको छ। आज उहाँ समेत हाम्रो साथमा हुनुहुन्छ, किरण गजमेर भाइको साथमा हुनुहुन्छ। आगामी दिनहरू त्यत्तिकै पनि सुखद र उज्यालो हुने कुराको म अनुमान गर्छु। यस हिसाबले म धेरै धेरै बधाई र शुभकामना भन्न चाहन्छु।
भुटानी शरणार्थीहरू अहिले अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ। उहाँहरूलाई पहिला सहयोग गर्ने सहयोगी संस्थाहरू पनि बिस्तारै बिस्तारै हात झिकेका छन् र जिम्मेवारी कसको भन्ने त्यो अवस्था न्यून हुँदै गएको छ। यतिखेरमा नेपाल सरकार प्रदेश नम्बर 1 अत्यन्तै तपाईँ जिम्मेवार व्यक्तित्व, मलाई लाग्छ कि भुटानै फिर्ता गर्नु, कि त्यसो मुलुक पठाइहाल्नु, कि नेपालमा नागरिकता दिनुको विकल्प उहाँहरूलाई दीर्घकालीन समाधानको अर्को बाटो पनि पाइन्छ छैन। यसको लागिमा किरणजीले त्यही हिजो ताज दिइराख्दा उहाँले मैले नागरिकता सम्झेर आँसु झारेँ भन्नुभएको थियो। यहाँले संसारभरि हेर्नुभएका दर्शक र साँच्चै राष्ट्रभक्ति भाव र मुटुमा वीरता उमारेर आफूलाई जुनसुकै ठाउँ बस्दा पनि नेपाली माटोसँग हरपल बिउजाइराख्ने त्यो ठुलो समुदायलाई यहाँले के सोचिराख्नु भएको छ?
वास्तवमा कृष्णजीले भन्नुभए जस्तो भुटानी शरणार्थीहरू अहिले पनि यस प्रदेशमा लगभग 6 देखि 7 हजारसम्म अहिले पनि रहनुभएको चाहिँ अवस्था छ। हामी यसका बारेमा संवेदनशील छौँ। विगतमा सरकारले र सम्बन्धित पक्षहरूले समन्वय गरेर तेस्रो मुलुकमा उहाँलाई पठाउने काम भयो। तर त्यस पश्चात आज बाँकी रहनुभएका उहाँहरूको हकमा के हुन्छ र के गर्ने भन्ने एउटा असाध्यै नै यो टटकार एउटा समस्या हो, यो एउटा संवेदनशील विषय हो। त्यसैले यसका बारेमा म यहाँले यति भन्न चाहन्छु कि हामी तत्कालै हामीले औपचारिक अनौपचारिक कुराकानीहरू त हामीले नियमित रूपमा गर्दै आएका छौँ, तर सोलुसन कसरी गर्ने, उहाँहरूलाई हामी तेस्रो मुलुकमा पठाएर नै उहाँहरूलाई व्यवस्थापन गर्ने वा उहाँहरूलाई यही माटोमा यही ठाउँमा एउटा वैधानिक रूपमा स्थायी रूपमा उहाँहरूलाई बसोबास गर्ने प्रबन्ध गर्ने वा अरू विकल्पहरू के हुन सक्दछन्। एउटा निकासमा पुग्नै पर्छ, एउटा समाधानमा पुग्नै पर्छ। त्यसकारण आज म अठोट गर्न चाहन्छु कि यस विषयमा, यस प्रसङ्गमा तत्कालै यस प्रदेशको सरकारको प्रमुखको हैसियतले मैले पहल कदमी लिनेछु। सङ्घीय सरकारसँग र सम्बन्धित शरणार्थीहरूसँग, त्यहाँ भएका संस्थाहरूसँग आवश्यक छलफल गरेर परामर्श गरेर म अगाडि बढ्नेछु।
एउटा सानो सपना त्यो शरणार्थी शिविरबाट त्यहाँ फुलेको एउटा कोपिला विभिन्न उतार चढाव, सुख दुःख लड्दै उठ्दै लड्दै उठ्दै आज अमेरिकाको जीवन बाँचिरहेको म आज फेरि नेपालमै आएर आफूले बोल्ने भाषा, आफूले लाउने वेशभूषा, जन्म लिएको ठाउँमा फेरि पनि एउटा फुल्ने प्रयासमा आएको छु। र मैले हिजो भोइस अफ नेपाल सिजन 3 को ट्रफी सम्पूर्ण देश तथा विदेशमा रहनुहुने मेरो आफन्तजनहरू, नेपाली भाषा, नेपाली जाति बोल्ने, नेपालीपन बाँचिरहनु भएको सम्पूर्ण यहाँहरूको माया आशीर्वादले नै यो भोइस अफ नेपालको ताजको भागीदार बनाइदिनु भएको हो। र त्यो ट्रफी उचाल्दै गर्दाखेरि पनि त्यो हिजोको शरणार्थी जीवनको, त्यो शरणार्थी अवस्थाको घाउ पीडाहरूको मलम लागेको जस्तो फिल भएर चाहिँ मैले ट्रफी उचाल्दै गर्दाखेरि म नेपाली, अब चाहिँ म पक्का नेपाली, सच्चा नेपाली, नेपाली नागरिक मेरो लागि यही हो भनिरहँदाखेरि आज मुख्यमन्त्रीज्यूले यो ठाउँमा उहाँको काखमा बोलाएर यो सम्मान, यो आशीर्वाद दिँदाखेरि त्यो मैले बोलेको कुरा, यो भोइस अफ नेपालको ट्रफी नै मेरो नागरिकता हो भनेको चाहिँ चिजलाई चाहिँ लालमोहर लगाइदिएको मैले आभास गरेको छु। मेरो पुर्खाहरू नेपालबाट भुटान जानुभयो, भुटानमा रहनसहन भयो, त्यहाँको नागरिक हुनुभयो र पछि विभिन्न खालको आन्दोलन, नेपालीपनलाई त्यागेर, नेपालीत्व त्यागेर बस्नुपर्छ भन्ने कुराहरूको आन्दोलन चलेपछि मलाई लाग्छ विश्वको कुनै पनि ठाउँमा देश तथा विदेशमा बस्नुहुने नेपालीहरूले आफ्नो नेपालीपन त्यागेर, नेपाली वेशभूषा, भाषा, साहित्य, सङ्गीतलाई त्यागेर बस्नुपर्छ भन्दा कोही नेपालीले पनि चुप्पो लागेर बस्नुहुन्छ जस्तो लाग्दैन। हाम्रो गौरवलाई हामी कहिले पनि भुल्न सक्दैनौँ। त्यही चिजलाई अँगालेर नेपालीपन लिएर नै बाँच्छौँ भनेर हामी त्यो देशबाट निकालिनु पर्यो, आएर शरणार्थी जीवन, शरणार्थी भएर बस्नु पर्यो। र फेरि त्यहाँबाट हाम्रो बाध्यता थियो, कुनै रोजाइ थिएन। अमेरिका, अस्ट्रेलिया, क्यानाडा र विकसित राष्ट्रहरू, विभिन्न राष्ट्रहरूमा अहिले हामी छौँ नेपाली भाषी भुटानीहरू। बाध्यतावश हामी त्यहाँ पुगेर पनि कुनै दिन पनि मन खुसी भएन, कुनै दिन पनि नेपाललाई, नेपाली आमालाई, नेपाली माटोको सुगन्धलाई नसम्झिएको होइन, नेपालीपन नबाँचेको कुनै पनि दिन छैन। र त्यस हिसाबले मलाई जहिले पनि लाग्थ्यो कि मनमा खड्किरहन्थ्यो। शरणार्थी शिविरमा हुँदा त म एकदमै सानो थिएँ, त्यो बाल मनसायले त्यति कुराहरू बुझ्न सक्थेन, तर पछि बुझ्दै गर्दाखेरि त्यो कनेक्सन नेपाल भुटान हुँदै फेरि नेपाल फेरि अमेरिका, कता न कता मेरो पुर्खा, म जन्मिएको हुर्केको ठाउँ, मेरो आफन्तजनहरूबाट त्यो टाढा त्यो एउटा फाटो आइरहेको छ, त्यो कनेक्सन हराइरहेको छ भन्ने जहिले फिल हुन्थ्यो। र बच्चैदेखि गाउँदै आएँ। मैले जानेको मेरो सरस्वती माताको then भनौँ या मेरो आमा बुवाको आशीर्वाद, मैले जन्मिँदै लिएर आएको सङ्गीत, त्यो सङ्गीतलाई लिएर एउटा सङ्गीतको ऊर्जालाई लिएर चाहिँ एउटा सानो त्यो पुलको काम, जहाँ कि मेरो पहिचान गुमाइरहेको, आइडेन्टिटी गुमाइरहेको मेरो परिवार, मेरो हिजोको नेपाली दाजुभाइ, नेपाली सन्तानहरू जोड्ने एउटा पुलको काम कहिले गर्न सक्छु भन्ने खड्किरहन्थ्यो। र भोइस अफ नेपालको प्लेटफर्मलाई मैले रोजेँ। भोइस अफ नेपालले हाम्रो सिङ्गो जाति नेपाली भाषी भुटानीहरूलाई त्यो एउटा सम्मान स्वरूप दिनुभयो, ठाउँ दिनुभयो। र साँच्ची नै आज मैले त्यो सानो सपना लिएर आएको थिएँ, सम्पूर्ण मेरो परिवार गुमेको आफन्तहरू मैले अब पाइसकेको छु भन्ने फिल गरेको छु। त्यति हुँदै गर्दाखेरि यहाँहरूको सम्पूर्णको माया, आशीर्वाद, साथ, सपोर्टले गर्दा नै भोइस अफ नेपालको ताज पनि मलाई ठुलो जिम्मेवारी दिनुभएको छ। र आज मुख्यमन्त्रीज्यूले पनि यहाँ बोलाएर यो सम्मान दिँदाखेरि मैले अझै धेरै मेहनत गर्नुपर्छ, अझै धेरै म लागि पर्नुपर्छ। मैले सम्पूर्ण देश तथा विदेशमा भएको मेरो आफन्तजनहरूको विश्वास, मायालाई निराशामा कहिल्यै बदल्नुहुन्न भन्ने मैले ठुलो अर्को प्रण गरेको छु। यहाँबाट म त्यो विश्वास पनि दिलाउन चाहन्छु। र यति हुँदै गर्दाखेरि मलाई यहाँसम्म ल्याउनु हुने इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनका CEO Dilli अधिकारीज्यू, साथसाथै संस्थाका सम्पूर्ण मेम्बर्सहरू, सँगसँगै प्रत्येक व्यक्तिहरू, प्रत्येक स्टेट्सका कम्युनिटी संस्थाहरू र प्रत्येक परिवारको प्रत्येक व्यक्ति जसले चाहिँ आफ्नो घाँस काटेर, जसले आफ्नो छोराछोरी, आफ्नो परिवारको खुसी थोरै चुडेर मलाई भोट गर्नुभएको थियो, नेपालमा मात्रै होइन विदेश सम्पूर्ण मलाई माया गर्नुहुने दर्शक श्रोताहरूलाई नमन गर्न चाहन्छु।
यो कुरोहरू यो परिवेशसँग एउटा छुट्टै नाता छ, सम्बन्ध छ। र आज यहाँ आइराख्दाखेरि एकदमै धेरै आफूलाई भाग्यमानी ठानेको छु।
सेवारो चिन्नुभयो नि, ज्यानलाई सन्चै छ?
सेवारो सेवारो सुन्दैछ त, तर चिन्न सकिनँ।
अहिले कति वर्ष कि हुनुभयो?
म त 88।
80 र 8 88। हामी पनि आयौँ, त्यहाँका मान्छेले 88। पूर्वी नेपालको मोरङ जिल्ला स्थित पथरी क्याम्पमा छौँ। यो भुटनी शरणार्थी शिविरमा हामी छौँ र पटक पटक International Welfare and Support Foundation मार्फत यो लकडाउनमा अप्ठ्यारोमा परेकालाई सहयोग गर्नको लागि हामी पटक पटक आयौँ। यहाँ प्रत्येक छाप्रो छाप्रोबाट को को अशक्त छ, हाम्रो इन्ट्रा फाउन्डेसनले यहाँका वृद्ध वृद्ध अशक्त र वृद्ध वृद्ध 80 वर्ष उमेर नागेका र जो शारीरिक रूपमा अशक्त छन्, जो मानसिक रूपमा अशक्त छन्, जसको सहारा पल पल चाहिएको छ, त्यस्ता व्यक्तिहरूलाई प्रत्येक महिना 5000 का दरले इन्ट्रा फाउन्डेसनद्वारा जुन पैसा मासिक रूपमा बाँचुन्जेल दिने एउटा निर्णय गर्नुभएको थियो। यसका सिओ दिल्ली अधिकारी र सम्पूर्ण टिमको एउटा निर्णय भएपछि यहाँ टोली निकै खटिएको थियो रुद्रबानिया सरको नेतृत्वमा र यसमा 41 जना मानिसहरूले अप्ठ्यारोमा छौँ भनेर निवेदन दिनुभएको थियो। पछाडि उहाँहरू सबैबाट छनौट गर्दा 27 जना यो पथरी क्याम्पबाट दीर्घकालीन रूपमा बाँचुन्जेल International Welfare and Supported फाउन्डेसनबाट जुन मासिक एउटा पेन्सन भत्ता जस्तो पाउनु हुने भएको छ र त्यो आजका मितिबाट निरन्तर यहाँहरूलाई बाँचुन्जेलसम्म दिने उहाँहरूको लक्ष्य छ। त्यही अनुसार आज हामीले बेलडाङ्गी र पत्थरीका सबै व्यक्तिहरूलाई त्यो सहयोग हस्तान्तरण र the voice of Nepal season 3 का विजेता यही ठाउँमा जन्मिनुभएका र यही समुदायका एउटा छोरा हुँदा आज किरण गजमेरलाई पनि यहाँ सबैको तर्फबाट सम्मान र इन्ट्रा फाउन्डेसनले दिएको जुन एउटा पेन्सन भत्ता जस्तो छ त्यसलाई आजका मितिबाट यहाँ सबैलाई हस्तान्तरण गरेर अब सधैँ पाउनुहुन्छ है बाँचुन्जेली भन्ने आज तपाईँलाई त्यो हामी कार्यक्रम राख्दैछौँ। यहाँ रहेका 27 जनालाई बाँचुन्जेलसम्म 5000 का दरले उहाँहरूले सधैँ सधैँ सहयोग पाउनुहुनेछ। पूर्वमा छनौट गरेका 14 जना बुढाबुढी बुवा आमालाई र शारीरिक रूपमा अशक्त रहेका 13 जना अरू बुवा आमा दाजुभाइ दिदीबहिनीलाई मासिक 5000 का दरले दिनुहुन्छ। हर्कबहादुर राई, नरमाया राई, तुलमाया तामाङ, फुल तामाङ खतिवडा, धनरानी सुब्बा, विक्रमबहादुर तामाङ, आसमाया राई, तुलसा गुरुङ, लक्ष्मण गुरुङ, अभिमाया राई, अर्जुन कुमार कार्की, टिकाराम ओली, धनमाया राई, दिलबहादुर गुरुङ। 80 वर्षभन्दा माथिका पत्रिकामा यति 14 जना बुढाबुढी बुवा आमा हुनुहुँदो रहेछ। उहाँहरूलाई यो माया गर्नु साँच्चैमा आफै पनि असाध्यै धर्म कमाउनु हो। यसै गरी 80 भन्दा तलतिर तर शारीरिक रूपमा अशक्त जसलाई सहारा चाहिएको छ त्यस्ता व्यक्तिलाई यो पत्रिकाबाट सहयोग गर्दै हुनुहुन्छ। उहाँहरू धनमाया राई, चन्द्रमाया राई, वीरमाया राई, दिलबहादुर तामाङ, विकास तामाङ, तुलबहादुर तुलराणा राई, प्रतिमान गुरुङ, वीरमाया तामाङ, डोल्मा तामाङ, सन्तमाया राई, दुर्गामाया पौडेल, मानबहादुर तामाङ र हिरा कुमारी राई। 80 वर्ष नाङ्नु भएको छैन तर अशक्त हुनुहुन्छ र कोही असाध्यै अप्ठ्यारो रोगबाट ग्रस्त हुनुहुन्छ, कोही प्यारालाइसबाट अशक्त हुनुहुन्छ, कोही दीर्घकालीन रोगमा हुनुहुन्छ, त्यस्ता व्यक्तिलाई दिनुभएको छ। त्यो पैसा अब हस्तान्तरणको कार्यक्रम रहनेछ। रमेश ढुङ्गाना सरले रु 5000 दिएर सदा बाँचुन्जेली आउँछ भनेर त्यसको सन्देश दिनुहुनेछ। त्यसगरी किरण गजमेर भाइ, रुद्रबानिया, म लगायत यहाँ जति पनि हुनुहुन्छ उहाँहरू सबैबाट उहाँहरूलाई दिनेछौँ। सम्पूर्ण हाम्रो मित्रहरूलाई हृदयदेखि सम्मान छ। आमा नमस्कार, नाम के हो हजुरको?
नमस्कार। नर्मा राई।
नरमाया राई।
हजुर।
कहाँ जन्मिनु भएको? भुटान
कागाते भन्नेमा।
कागतेमा जन्मिनु भयो। अहिले कति वर्ष कि हुनुभयो?
अहिले 83 वर्षमा छु।
83 वर्ष कि। आज हजुरलाई के हुँदैछ थाहा छ?
अब थाहा त छँदैछ नि, बिमार भएको भएकै।
आजबाट तपाईँलाई प्रत्येक महिना सधैँ 5000 आउँछ। अमेरिकामा बस्नुभएका तपाईँका भाइ छोराहरू, दिल्ली अधिकारी लगायतको टिमले इन्ट्रा फाउन्डेसन भन्छ, त्यसले हजुरलाई सधैँ बाँचन्जेली 5000का दरले पेन्सन जस्तै दिँदैछ है त।
हुन्छ सर, तपाईँलाई चिन्छु त।
थाहा पाउनुभयो? मलाई चिन्नुहुन्छ? कहाँ देखेर चिन्नुभयो?
यहीँ नै दिएको, यो घर बनाइदिनु भयो।
ए टिभीमा देख्नुभयो। ल, धेरै धेरै धन्यवाद छ। आमा नमस्कार, नाम के हो हजुरको?
हजुर। अभिमाया राई।
भुटान कहाँ जन्मिनु भएको?
चिराङ।
कति वर्षको हुनुभयो?
म 83 पुगेर 84 लागेँ। हजुर।
84को होइन? अब 84को पूजा गर्ने बेला भएछ।
भयो।
अनि कति छन् छोराछोरी?
मेरो एउटा छोरा घरमै छ।
एउटा कहाँ हुनुहुन्छ? घरमै।
ल हजुरआमा, तब हजुरहरूलाई प्रत्येक महिना अब 5-5 हजार आउँछ इन्ट्रा फाउन्डेसनको तर्फबाट।
हजुर
हजुरहरू जस छोरा नाति जो जो उहाँ बस्नुहुन्छ उहाँहरूको तर्फबाट यो अब मासिक रूपमा 5-5 हजार आउँछ
हजुर हजुर।
अब बाँचन्जेली आउँछ है त आमा।
है त।
धन्यवाद।
अमेरिकाबाट आउनु भएको छ रुद्रबानिया दिल्ली अधिकारीको टिमले सधैँ तपाईँलाई बाँचन्जेली 5000का दरले दिँदैछ है त।
हजुर
कति वर्ष हुनुभयो?
86 वर्ष।
86 वर्ष। आज कस्तो लागेको छ आमा?
राम्रो लाग्यो
हजुर?
तपाईँलाई देख्छु हामीले आज त यहीँ देख्नु भयो।
ए टिभीमा हेर्नुहुन्थ्यो, कस्तो लाग्छ इन्द्रेणी?
राम्रो लाग्छ, सधैँ हेर्छु, ढुक्क कामै त्यही हो, अब केही गर्नु।
प्रतीक दाई हुनुहुन्छ नि, उहाँ र हामी चाहिँ एउटै सिटीमा उहाँ सँगै छिमेकी हो।
हजुर,
हजुरसँग आज भेटेँ, खुसी लाग्यो एकदमै। अब यो मासिक रूपमा तपाईँहरूलाई महिनाको 5-5 हजारको दरले इन्ट्रा फाउन्डेसनले दिल्ली सरले पठाउनु भएको छ र हजुरलाई यो महिनाको लागि है त।
ए हेर्नुहोस् त, हजुरलाई प्रत्येक महिना 5000का दरले आउँछ है त।
ल
आशीर्वाद छ हजुरलाई।
मेरो पनि हजुरआमा हुनुहुन्थ्यो, यस्तै बुलाकी लाउनुहुन्थ्यो, त्यो देखेर चाहिँ मलाई मेरो हजुरआमाको याद आयो, मेरै हजुरआमालाई भेटेको जस्तो लाग्यो, एकदम खुसी छु।
ए
यो राख्नुहोस् होइन, अब फेरि प्रत्येक महिना यहाँहरूलाई हजुरहरूलाई 5-5 हजारको दरले इन्ट्रा फाउन्डेसनबाट पठाउनु भएको छ है त।
राम्रो भयो, राम्रो।
मानव कल्याणको कार्यमा भेला हुनुभएको सम्पूर्ण यहाँहरूलाई म नमन गर्न चाहन्छु। विशेष गरी त आज धेरै वर्ष पछाडि यही ठाउँमा हुर्किएँ, यही ठाउँमा जन्मेँ, यही परिवेशमा हुर्किएँ म। यो प्रत्येक यो भाटाहरू, यो बारहरूमा मेरो इतिहास लेखिएको छ। म जन्मेदेखि अहिलेसम्मको यो प्रत्येक माटोहरूमा मेरो अझै पनि मेरो पाइलाहरूको छाप छ। यो ठाउँमा आएर यसरी वृद्ध अवस्थाका आमाहरू, बुवाहरू र यी सासाना नानीहरू देख्दाखेरि मेरो आफ्नो बाल्यकाल म आफैलाई यी नानीहरूको अनुहारमा देखिरहेको छु। थोरै भावुक, धेरै खुसी। यो सफलता जुन भोइस अफ नेपालको सफलता मिलेको छ, यो मेरो मात्रै होइन, वृद्ध अवस्थाका अशक्त आमा बुवा, हजुरआमा, हजुरबुवाको यी ससाना भाइ बहिनीहरूको सपना हो र मैले त्यसलाई प्रतिनिधित्व गर्दैछु। आज यहाँ आउनु पाउँदा एकदमै धेरै भाग्यमानी छु। यहाँहरू सम्पूर्ण मान्यजनहरूको आशीर्वादले मैले भोइस अफ नेपालको आज ताज पहिरिएको छु, एउटा जिम्मेवारी बोकेर हिँडिरहेको छु। र जुन आज कार्य भयो, 80 वर्षदेखि माथि हुनुभएका आमा बुवा र 80 वर्षदेखि मुनिका जो अशक्त हुनुहुन्छ, काम गर्न सक्नुहुन्न, उहाँहरूलाई सम्पूर्णलाई प्रत्येक मासिक रूपमा चाहिँ महिनामा चाहिँ 5-5 हजार दरको यो वृद्ध भत्ता बाँड्ने कार्य सुरुवात भएको छ आज। र आज हामीले यो पथरी शनिश्चरे क्याम्पमा चाहिँ 27 जनालाई बाँडिसकेका छौँ र अब हामी यसरी नै फेरि बेलडाङ्गी शिविरमा जाँदैछौँ। यो शुभ कार्य, यो मानव कल्याणको कार्यको लागि International Welfare and Support Foundation, विशेष गरी दिल्ली अधिकारीज्यू, हामीले तपाईँको आदेशमा यहाँनिर यसरी खटिरहेका छौँ। विशेष गरी आदरणीय हाम्रो कृष्ण कणेलज्यू हाम्रो साथमा हुनुहुन्छ।
बेलडाङ्गीमा पुग्दा बित्तिकै कस्तो लागेको छ किरणजी?
एकदमै खुसी छु, अलिकति भावुक पनि छु। अब मैले अघिदेखि भनिरहेको कुरा, यो ठाउँ, यो परिवेशमा मेरो इतिहास छ होइन, मैले हिँडेको पाइलाको डोबहरू अझै पनि हुनसक्छ खोज्यो भने। मतलब भन्न खोजेको त्यति धेरै सेन्टिमेन्ट जोडिएको ठाउँ हो यो छाप्रोमा। एकदमै खुसी छु, धेरै वर्ष पछाडि यहाँ
राजजी कसरी लिनुभएको?
किरणलाई जिताउनको लागि बाहिरबाट हामीले कस्तो खालको भूमिका निर्वाह गर्न सक्छौँ भन्ने कुरामा मैले आफ्नो ठाउँबाट एकदमै भरपुर प्रयास गरिरहेको थिएँ र त्यो प्रयास सफल भयो। र किरणले जित्नु भनेको मैले पहिला फेसबुक स्टाटसमा लेखेको थियो, सिङ्गो सङ्गीतको जित हुन्छ भनेको थिएँ र आज किरणले जित्नुभयो। किरणले जितेकोमा म एकदमै किरणको परिवार, किरण आफै जति खुसी हुनुहुन्छ म त्यति नै धेरै खुसी छु। र यो त जितको एउटा उपाधि मात्र जित्नु भएको हो र किरणको लागि अब बाँकी अझै कठिनाइ समय आउँछ र अब किरणले म आफू राम्रो गायक हुँ, म राम्रो गाउन सक्छु, त्यो क्षमता प्रदर्शन गर्नुपर्छ र त्यस कार्यमा पनि किरणलाई हाम्रो तर्फबाट हुने सपोर्ट, माया, प्रेम सधैँ रहन्छ र किरणलाई एकदम धेरै धेरै बधाई, शुभकामना।
वाचन गर्न चाहन्छु। त्यसै गरी कङ्ग्रेचुलेसन विथ ह्युज रिस्पेक्ट।
यसै गरी विभिन्न सङ्घ संस्थाले बेलडाँगी क्याम्पमा सम्मान गरिराख्नु भएको छ र हरेक क्षेत्रबाट किरण गजमेरलाई यहाँको शान बढाइदिएकोमा विभिन्न व्यक्तित्वहरूले सम्मान गर्नुभएको छ, सङ्घ संस्थाले सम्मान गर्नुभएको छ। सायद यो खुसी किरण गजमेरको लागि गरुङ्गो भारी हो, जीवनमा राम्रो काम गर्नका लागि यो ठुलो जिम्मेवारी पनि हो र धेरै धेरै पटक हामी यो बेलडाँगी क्याम्पमा आइरहेका छौँ। संसारभरिबाट हेर्नुभएका तपाईँ दर्शकलाई हार्दिक हार्दिक सम्मान छ। जसरी मानिसले सम्मान पाइरहेको छ त्यो सम्मानले मानिसलाई अझ खबरदारी, अझ जिम्मेवारीपूर्ण, अझ धेरै मानवीय काममा सरिक हुनको लागि त्यसले उत्प्रेरणा गरिराखेको छ। यति धेरै सम्मान पाइराख्दा तपाईँलाई कस्तो लाग्यो?
एकदमै खुसी छु। यही ठाउँबाट फुलेर आज फक्रिँदै गर्ने क्रममा चाहिँ यही ठाउँमा आएर खुसी बाँड्न पाउँदा एकदमै भाग्यमानी ठानेको छु आफूलाई।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर पिपलो छोडेर पिपलो, यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई एक मायालु भाकेर पिपलो छोडेर पिपलो।
हामी आज साउन 29 गते खुद्नाबारी क्याम्पतर्फ लाग्दैछौँ। तपाईँको आमा अमेरिका हुनुहुन्छ, कुन ठाउँमा?
हजुर, ओ आयो।
तपाईँहरू ओहायोमा हुनुहुन्छ।
हजुर,
तपाईँहरू भुटनिज
रिफ्युजी हो म, ब्लेजरसँग बिहा भएको।
रिफ्युजी हो? हो र?
हजुर,
अनि किरण कहाँ जन्मिया?
किरण भाइ यहीँ हाम्रै क्याम्पमै जन्मेका।
आज कस्तो लागिरहेको छ?
आज मलाई यति खुसी लागेको छ, ऊ चाहे जेसुकै होस् जस्तोसुकै भए पनि मेरो भाइ आयो भनेर मलाई कति खुसी लागेको छ। मेरो छाती कति धेरै गर्व भएको छु, मैले खाना खाएर धन्ना छोडेर आएको छु।
अनि इन्द्रेणी कतिको हेर्नुहुन्छ
इन्द्रेणी मेरो बेस्ट हो, सधैँ हेर्छु, अरू कार्यक्रमहरू हेर्दिनँ, इन्द्रेणी नै हेर्छु।
हो? नमस्कार, इन्द्रेणी हेर्नुहुन्छ, कस्तो लाग्छ?
राम्रो।
खुद्नाबारी क्याम्पमा आएका छौँ। यहाँ भुटनी शरणार्थी 7वटा क्याम्पमध्ये यो एउटा क्याम्प हो, जुन ठाउँमा किरण गजमेर अहिले जुन चर्चामा हुनुहुन्छ उहाँ जन्मिएको। तपाईँको त ससुराली गाउँ।
मेरो एकदमै ससुराली गाउँ खुन्दाबारी क्याम्प हो।
तपाईँ बिहा हुनुभन्दा पहिला कति वर्ष पहिला आउनु सुरु गर्नुभयो?
म लगभग लगभग खुन्दाबारी क्याम्प आइरहन्थेँ। एउटा स्टुडेन्ट लाइफमा भनौँ क्लास 8मा हुँदाखेरि मैले पहिलो प्रवेश गरेको थिएँ खुन्दाबारी क्याम्पमा। हाम्रो स्कुल भनौँ न सकर टुर्नामेन्ट थियो, त्यतिखेर म पहिलोचोटि आएको थिएँ खुन्दाबारी क्याम्पमा चाहिँ।
त्यही बेलामा बस्यो माया?
अलि पछाडि बसेँ माया चाहिँ।
ए, कस्तो लागेको छ आज ससुराली गाउँमा आउँदा?
एकदमै खुसी लागेको छ। जुन हिजो विगत 10-12 वर्ष अगाडिको माहौल र अहिलेको माहौल हेर्दाखेरि एकदमै चेन्ज देखाएको छु होइन। म यहीँ खुन्दाबारी क्याम्पबाटै मेरो परिवारलाई सम्झिन चाहन्छु होइन। एकदमै मिस गरिराख्नु भएको छ होला मेरो प्रिय उमाले होइन। विशेष गरी म यहीँबाटै पनि सन्देश दिन चाहन्छु, आज म त्यहाँ नभए पनि जुन मेरो ससुराली गाउँमै छु भन्ने मैले आश गरेको छु।
हस्,
हे हे तुलसी आँगनमा रोपौला जीवनभरि छातीमा राखी मायाले छोपौला, तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। हे हे तुलसी आँगनमा रोपौला जीवनभरि छातीमा राखी मायाले छोपौला। यहाँले चाहिँ दुखेका घाउहरूमा मलम लाउने काम गर्नुभएको छ, हरेक घर घरमा गएर दुःख पाएकाहरूलाई पैसा दिनुभएको छ, माया प्रेम बाँड्नु भएको छ, सद्भाव बाँड्नु भएको छ, एउटा सकारात्मक सोच बाँड्नु भएको छ। यदि यो देशमा 7वटा प्रदेश छन्, 7वटा प्रदेशमा चाहिँ 7जना कृष्ण कँडेल भइदिए यो देशले अर्कै फर्को मारेको थियो, कोही गरिब हुने थिएन होला, कोही पनि कसैको आँखामा आँसु झरेको थिएन होला। र तपाईँले जे काम गर्नुभएको छ एकदमै हजुरलाई
धेरै धेरै धन्यवाद छ।
मनदेखि एकदम सम्मान छ,
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। वास्तवमा राजेश घतानी पूर्वको एउटा हिरा हुनुहुन्छ र दिल्ली अधिकारीहरू रुद्र बानियाको एउटा जुन टिम छ त्यसले वास्तवमा उहाँहरू नभए किरण गजमेर आज यो ठाउँमा आउँदै आउनुहुन्थेन, मलाई विश्वास छ, किनभने उहाँले यति सपोर्टिङ गर्नुभयो।
एकदमै पक्कै पक्कै पनि हो हो हजुर।
विशेष गरी म फेरि पनि के भन्न चाहन्छु भने हाम्रो इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनका हाम्रा अध्यक्ष श्री दिल्ली अधिकारीज्यूलाई एकदमै मुरी मुरी धेरै धन्यवाद, जहाँ चाहिँ एउटा किरणको प्यारेन्ट जानुहोस् भनेर मलाई रुद्र भाइ तपाईँ जानुहोस्, त्यहाँ गएर प्यारेन्टको रूपमा भूमिका निभाउनुहोस् भन्ने हिसाबले फाउन्डेसनलाई एउटा रिप्रेजेन्ट गराइदिनु भएको छ दाईको खातिर, र त्यही अनुसारले पनि हामी यहाँ छौँ। र विशेष गरी किरण भाइलाई एकदमै धेरै सपोर्ट आएको थियो। म एउटा अभिभावकको रूपमा विगत 3-4 महिनादेखि म किरण भाइसँग आबद्ध थिएँ। त्यसले गर्दाखेरि एकदमै सपोर्टको लागि विभिन्न भनौँ न एउटा देशबाट विदेशबाट जो जो व्यक्तिहरूले सपोर्ट गर्नुभएको छ एकदमै म thank you so much भन्न चाहन्छु फेरि पनि यहीँ। र सँगसँगै म विशेष धन्यवाद हाम्रो इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनका हाम्रा जति पनि मेम्बर हुनुहुन्छ, विशेष गरी म जो जो हाम्रो सहयोगी दाता सँगसँगै एकदमै भनौँ न एकदमै धेरै ठुलो सपोर्ट गर्ने हाम्रो व्यक्तिहरू हुनुहुन्छ। विशेष गरी हाम्रो टेक शिवाकोटी मेरो भेना हुनुहुन्छ पेन्सिल्भेनिया एरियाबाट, उहाँले एकदमै ठुलो सपोर्ट गर्नुभएको थियो। विशेष त्यही। अनि फेरि हाम्रो विष्णु शिवाकोटी दाई, उहाँ पनि एकदमै ठुलो सपोर्ट गर्नुभएको थियो, पेन्सिल्भेनिया एरियाबाट हुनुहुन्छ भने। त्यस्तै गरेर हाम्रो हेरिसबर्गबाट ओमराज गुरुङ दाईले एकदमै ठुलो सपोर्ट गर्नुभएको छ जुन किरण भाइको जिताउ अभियानको लागि। र सँगसँगै हाम्रो कर्ण गुरुङ जो नेब्रास्कामा बसोबास गर्नुहुन्छ, इभन अहिले पनि किरण भाइको लागि एकदमै ठुलो सपोर्ट गरिराख्नु भएको छ, जहाँ चाहिँ किरण भाइलाई जिताउ अभियानमा उहाँहरूको एउटा टिममा समावेश भएर जुन प्रमुख भूमिका निभाइदिनु भएको छ, म एकदमै thank you so much भन्न चाहन्छु। र त्यस्तै गरेर हामीसँग मेघ सुवेदी दाई हुनुहुन्छ, हाम्रो इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनका हाम्रा फाइनेन्समा आबद्ध हुनुहुन्छ, उहाँले पनि एकदमै ठुलो सपोर्ट गर्नुभएको छ। र इन्टायर हाम्रो फाउन्डेसनको टिम सँगसँगै international home care, Americare health care services Inc, medical professional, Serenity home health care agency, international home health care agency जो आयुवामा आबद्ध छ त्यो संस्था, विशेष गरी उहाँहरू सबैलाई र हाम्रो होम हेल्थ एडलाई र सँगसँगै नेपाली भाषी भुटानी दाजुभाइ दिदीबहिनी नेपाली भाषीहरू सबैलाई म एकमुष्टमा thank you so much भन्न चाहन्छु। र हाम्रो क्यानाडामा रहनुहुने जति पनि हाम्रो नेपाली भाषी भुटानी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, विशेष गरी हाम्रो डिबी गुरुङ दाई, उहाँले एउटा नेतृत्व गरेर चाहिँ एउटा किरण भाइलाई जिताउँ भन्ने हिसाबले उहाँले एउटा टिम खडा गर्नुभयो। नेपालको ठाउँमा 50,000देखि 1 लाखले चिन्थे भने आज किरण भाइले गर्दाखेरि जति पनि देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले एउटा सम्झिनु भएको छ कि किरण गजमेरको आवाजले आज हामी भुटानीहरूको छाती एकदमै गर्व छ। त्यसले गर्दाखेरि thank you so much भन्न चाहन्छु। जति पनि हाम्रो भोटर्सहरू हुनुहुन्छ, वेलविसरहरू हुनुहुन्छ, उहाँहरू एकदमै thank you so much भन्न चाहन्छु।
इन्द्रेणी हेर्नुभएका दर्शकलाई
र विशेष गरी जति पनि इन्द्रेणी हेरिराख्नु भएको छ उहाँहरूलाई एकदमै जो दर्शकवृन्दहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै thank you so much भन्न चाहन्छु।
बाइक त कुदाउन आउँछ मलाई, कुदाउँदिनँ कार। यो इन्द्रेणी हेर्नुहुने सम्पूर्णमा म राकेश कमेडीको नमस्कार। अङ्ग्रेजी बोल्न आउँछ मलाई अलिक कम कम। सम्पूर्ण झापालीको तर्फबाट कृष्ण कँडेललाई welcome welcome welcome. Weather अब झापाली बनेपछि गर्छ हेर्नुहोस्, झापालीले गर्नुपर्छ। अब हाम्रो बर्थडे भने किरण गजमेर पनि झापाकै मान्छे, अहिले विनरहरू भएको छ, बेस्ट अफ लक धेरै बधाई छ। आगामी दिनमा पनि उन्नति प्रगतिको क्या भन्दा म पनि अब प्रधानमन्त्री भएको छु झापाबाट हेर्नुहोस्।
म पनि
अहिले त छैन, अब भविष्यमा पनि हुनेछु भन्ने लाग्छ। मुनि हामीले के लाग्छ भन्ने मुनि इन्द्रेणी कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्णलाई म के भन्छु भने लोकदोहोरी मार्फत मुनि हाम्रो यति राम्रो काम गर्नुभएको छ मुनि कृष्ण कँडेलजीले, मुनि जी भन्दा मैले भने होइन, मुनि प्रचण्डजीले भन्नुभएको बुझिदिनु होला। मुनि हाम्रो यसरी नै आइदिनु भएको छ यो खुद्नाबारी भन्ने ठाउँमा, धेरै धेरै खुसी लागेको छ। हाउ अब म चाहिँ पूर्वेली कि नानी, हाउ अब धेरै धेरै welcome to the good night भन्नु पनि मिलेन, दिउँसै छ। हाउ नानीलाई हाम्रो यो खुद्नाबारीमा welcome. यो अर्जुनधारा नगरपालिका पूर्वको पशुपतिनाथ अर्जुनधारा मन्दिर पनि यहीँ छ। अब धेरै छ यहाँ धार्मिक स्थल, सुकानी सहित पार्क छ। अब हाम्रो अर्जुन धाराको बारेमा पनि अलिकति भिडियो बनाएर हालिदिउँ है नानी, लु देश विदेश जम्मैले हेर्नुहुन्छ। अब हजुर पनि आउनु भएको छ, धेरै राम्रो ठाउँ छ, शनिश्चरे बजार छ। अब हाम्रो यहाँ एक देख्दै राम्रो छ नि सुकानी शहीद, सुकानी अब 5 जना शहीद मारेको ठाउँ पनि यही हो नानी। अब लु जम्मै फोकस गरेर लु हेरिदिउँ त, लु जम्मैले यो अर्जुन धारालाई चिनाइदिनु होला है नानी भन्छु।
धेरै धन्यवाद छ है भाइ, thank you, तपाईँले राम्रो गर्नुभयो।
Thank you दाइ, thank you.
ल हाफ प्यान्ट लगाएर हिँडेको याद आएन यहाँ।
आउँछ, जस्तै यो माटो, यो परिवेश, यो बाटोहरूमा मैले त्यो बेला हिँडेको छाप अझै छ जस्तो लाग्छ खोज्यो भने होइन।
नानी यो बाटो यस्तो त थिएन नि त्यतिखेर, हो बनाएकै थियो।
यस्तै थियो, यस्तै थियो, यस्तै नै थियो, अलिक फराकिलो थियो, अझ ढुङ्गाहरू अब होइन, मतलब यो अहिले 10-12 वर्ष पछाडि आउँदाखेरि चाहिँ धेरै डिफ्रेन्स चाहिँ पाएँ मैले होइन। अलिक साँघुरो, अब जङ्गलै जङ्गल छ। अब यहाँनिर पहिला छाप्राहरू थियो होइन, यहाँनिर
तपाईँ यहाँ आएको कति वर्षमा जन्मिया हो?
फोरमा 95मा हजुर गाएको।
2 वर्ष पछाडि।
त्यसरी आज भोइस अफ नेपालको स्टेजसम्म पुग्दाखेरि म फेरि त्यही स्टेजमा सम्झेर आएको छु, त्यहाँ म उभिएर फेरि पनि गाउँछु एउटा गीत है त। पानी ट्याङ्की चाहिँ हाम्रो यहाँनिर थियो, पानी ट्याङ्की बुझ्नुभयो? खुर्नाबारीको भन्नु न। भुटानी शरणार्थी बालमञ्च त्यहाँनिर थियो, जसबाट चाहिँ मैले अब मेरो कलाकारिता क्षेत्र सुरु भयो होइन।
तपाईँको को उहाँ?
मेरो बडा हुनुहुन्छ उहाँ चाहिँ, म उहाँकै काखमा, उहाँहरूकै सेरोफेरोमा हामी एकदमै नजिक पनि थियौँ होइन, घर पनि हाम्रो नजिक थियो।
ए
बडालाई मैले अब 10 वर्ष पछाडि फेरि भेट्दाखेरि अब मेरो आफ्नो हजुरबा अब बितेर जानुभयो, मेरो हजुरबालाई भेटेको जस्तो मलाई फिल भयो अहिले होइन, त्यो महसुस गरेँ। बडालाई भेटेर अब आशीर्वाद पनि लिएँ, खुसी छु बडा एकदमै। सन्चै हुनुहुन्छ सबैजना घरमा?
सबै आएका छन्, जम्मै आएका छन्।
ए
हेर्नुहोस् त, यो खुन्दाबारीमा किरणका बालसखा अथवा ए चिन्नुभयो तपाईँले?
त्यही त है,
तिनीहरू हाम्रो भाइ हो नि त,
मैले पनि चिनेँ दाइलाई।
ए हो, ठ्याक्कै
हामी त अब यस्तै सानो सानो थियो, यस्तै थियो होइन।
सानो भाइहरू थियो।
हो।
हो, मेरो यामकुमार बास्कोटा।
ए तपाईँ नाम के हो? कस्तो लागेछ बासुडाजी?
एकदम राम्रो, खुसी लागिरहेको छ, भाइले जितेको छ।
होइन,
भाइले।
ल ल सबैले
आजभन्दा विगत 23-24 वर्ष अगाडि म यही माटोमा, यही ठाउँमा, यही परिवेशमा जन्मिएँ। शरणार्थी शिविर, एउटा शरणार्थीको ट्याग लिएर जन्मिएँ। तर यो ठाउँमा बसिरहँदाखेरि, यो जीवन भोगाई हुँदै गर्दाखेरि तपाईँहरू तमाम सम्पूर्ण मेरो आफन्तजनहरू कुनै पनि दिन तपाईँहरूले मलाई शरणार्थी भन्ने फिल गराउनु भएन। म त्यसमा तपाईँहरूबाट माया हामीले आज मात्रै होइन, त्यो बेलादेखि आजसम्मको निरन्तर यो माया, यो आशीर्वाद मेरो शिरमाथि राखेको छु। अमेरिका जानु हाम्रो बाध्यता थिएन, तपाईँहरूसँगै बसौँ, तपाईँहरूसँगै सुख दुःख बाँडौँ, तपाईँहरूकै सन्तान, तपाईँहरूकै काखमा सेरोफेरोमा हुर्क्यौँ, यहीँ बसौँ भन्ने चाहना हुँदा हुँदै पनि एउटा देश नहुनुको पीडा पक्कै पनि हामीलाई त्यो कतै न कतै त्यो दुःख थियो। अमेरिकाले, क्यानाडाले, अस्ट्रेलियाले, विभिन्न राष्ट्रहरूले हामीलाई उहाँको लगेर उहाँको नागरिक बनायो। हाम्रो रोजाइ थिएन, बाध्यता थियो। र त्यो ठाउँमा बस्दै गर्दाखेरि पनि सधैँ आफ्नै ठाउँ, आफ्नै गाउँ, आफ्नै माटो, आफ्नै नेपाली भाषा, साहित्य, सङ्गीत, नेपाली वेशभूषा नबिर्सेको, याद नभएको, यो मन रोएको कहिले पनि थिएन। अमेरिकामै हुँदाखेरि पनि देशको माया, यो मन कहिले पनि खुसी छैन। किरणको मात्र जित होइन, खुदुनाबारी सुदूर खुदुनाबारी वासीहरू सम्पूर्णको जित हो। र यहाँबाट मैले मेरो सम्पूर्ण नेपाली भाषी भुटानीहरू देश तथा विदेशमा हुनुभएको International Welfare and Support Foundation Delhi अधिकारीज्यूलाई एकदमै धेरै मिस गरिरहेको छु। कृष्ण करणज्यू आउनुभएको छ होइन, कलियुगको कृष्ण नै हो उहाँ त, भगवान् नै भन्नुहुन्छ सबैले। मेरो आदरणीय राजेश खताल।
हामी बिचमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ, भव्य स्वागत गरौँ। त्यसै गरी हामी बिचमा राष्ट्रिय प्रस्तोता कलाकार हाम्रो गजमेरका ढुकढुके दाई राजेश घतानीलाई पनि हार्दिक सम्मान गरिदिनका लागि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ।
उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। यो शब्द मैले राजेश घतानीको व्यवहारमा पाउँछु। र सबै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, इन्द्रेणीका मेरा प्यारा भाइ दिपक घिमिरे, अरू सम्पूर्ण इन्टर फाउन्डेसनका साथीहरू लगायत सबै सञ्चारकर्मी साथीहरू, आज असाध्यै गरिमा बोकेको झापा स्थित यो हामी यो गजमेर बन्धु प्रतिष्ठानको यो विशेष कार्यक्रममा किरण गजमेरलाई सम्मान गरिराख्दा हामी विश्वभरि जहाँ जहाँ छरिए पनि परिवारको माया जति ठुलो केही पनि हुँदैन। परिवारले जब आफन्तलाई माया गर्छ तब त्यो जसले केही गरेको छु भन्छ त्यसलाई बढी हौसला हुन्छ। त्यसकारण पनि यो आजको क्षण किरण बाबुको लागि जीवनमा अझ महत्त्वपूर्ण ठहरिनेछ। र आज यहाँहरूको यो सम्मान साँच्चीमा पनि उत्कृष्ट छ र हौसला दिएर अझ राम्रो काम गर्नु है बाबु, यतिले मात्र हुँदैन, असाध्यै राम्रो काम गरेर जीवन पर्यन्त बाँचुन्जेलसम्म राम्रा राम्रा क्रियाकलापले जसरी ताज पहिरिँदा त्यो शिर ओजिलो भएको छ, तिम्रा जीवनका क्रियाकलापले अरू मानिसलाई, अरू प्राणीलाई, प्रकृतिलाई, समग्र जगतलाई उच्च लैजाने खालको त्यस्तो शक्ति मिलोस् भनेर तपाईँहरूले यो आशीर्वाद दिनुभएको हो। त्यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। पार्टीमा राष्ट्रियता होस्, धर्ममा मानवता होस्, प्रकृति र मानव प्राणीको संसारमा रक्षा गरौँ, कसैले कसैलाई नराम्रो नगरौँ, सकिन्छ राम्रो गरौँ। बास इन्द्रेणी संस्कृति सभ्यताको जननी हो। सेवा सन्देश र मनोरञ्जन यही हो।
मेरो तर्फबाट 11,000 दिएर हरेक दिन तिमीको लागि कमसेकम एउटा सानो मनमा के अरे दयाको जागोस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सिजन 3 का विनर किरण गजमेरलाई हार्दिक अनुरोध गर्दछौँ।
साँच्चै नै मलाई यहाँ आउँदा, यहाँ उभिँदाखेरि आफ्नै घरमा आएको जस्तो महसुस भएको छ। तपाईँहरूले मलाई आजभन्दा 1.5-2 महिना अगाडिको कुरामा याद आइरहेको छ। सुरुमा मलाई फोन गर्नुभएको थियो यहाँबाट, गजमेर बन्धु हौँ हामी चाहिँ भाइलाई जिताउनको लागि हामीले कुनै कसरत बाँकी राखेका छैनौँ, भाइको जिताउ अभियानमा चाहिँ हामी रात दिन खटेर लागि परिरहेको छौँ भनेर चाहिँ दाजुहरूले मलाई त्यो कल आउँदाखेरि यति धेरै खुसी भएको थिएँ, यति धेरै गर्व लागेको थियो। मेरो लागि आफन्त सोच्नेहरू हुनुहुन्छ अब बिर्तामोड भन्ने बित्तिकै म यहाँदेखि कति पनि दूरी होइन, म त्यहीँनिर जन्मेको खुदुनाबारी शिविरमा। बिर्तामोडमा धेरै यादहरू छन्, मुक्ति चोकको वरिपरि हिँडेको डुलेको, कृष्णचित्र मन्दिरमा त हामी हप्तैपछि फिल्म हेर्न आउँथ्यौँ हिँड्दै होइन। यो क्षेत्रमा, यो माटो, यो बाटोमा धेरै यादहरू जोडिएको छ। त्यस हिसाबले पनि अझै यहाँभित्र पनि गजमेर परिवार मेरो आफ्नो घर, मेरो आफ्नो परिवारले चाहिँ सम्झेर मलाई यति धेरै माया दर्शाउनु भएको छ, यति धेरै प्रेम दिनुभएको छ। म एकदमै भाग्यमानी छु। फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि,